नमस्ते, केपिटाम इन्स्टिट्युटमा यहाँहरूलाई स्वागत छ। र यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि बेसिक कुराहरू, एडभान्स बुक र बेसिक कुराहरू म सिकाउन गइरहेको छु। जो जसले केपिटाम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न भुल्नु भएको छ, समय छैन, त्यो कन्डिसनमा चाहिँ अब चाहिँ क्लिक्क क्लिक्क पार्नुहोस् है। हामीलाई माया गरिरहनु भएको छ, माया गर्नुहोला। र मैले आज चाहिँ व्याकरणको बारेमा सिकाउन गइरहेको छु। र मैले जुन चाहिँ फेसबुक पेजमा जुन चाहिँ क्वेसनहरूको बारेमा एडभान्स बुकको फाइनल इक्जामका फाइनल टाइपका क्वेसनहरू चाहिँ फेसबुकमा राख्ने, पछि फेरि फिडब्याक दिने गरिरहेको छु, त्यो पनि हेर्दै गर्नुहोला, त्यसले धेरै हजुरहरूलाई सहयोग गर्छ। र एडभान्स बुक पढ्दै गरेका भाइ बहिनीहरूले पनि जो जसले अब ग्रामर अलिकति राम्रोसँग बुझिएको छैन, एडभान्स बुक त बुझियो है, तर चाहिँ अलिक ग्रामरमा अलिक कन्फ्युज भइरहेछ भन्ने भयो भनेदेखि यो चाहिँ धेरै उपयोगी हुन्छ, याद गर्नुहोला। म दुईवटा तिनवटा दिनमा चाहिँ राखिदिइरहेको छु, त्यसलाई फलो गर्नुहोस्। किन भन्दा एकै दिन 7वटा 8वटा चाहिँ ग्रामर पढेर तपाईँहरूलाई गाह्रो हुन्छ। दुईवटा तिनवटा दुईवटा तिनवटा जति पढिन्छ त्यसलाई क्लियर गर्नु। त्यही भएर मैले लामो भिडियो भन्दा पनि छोटो छोटो भिडियो राखिरहेको छु, तपाईँलाई ठ्याक्क दिमागमा टिक्छ कि। अब एकैचोटि 5-6वटा ग्रामर पढाउँदाखेरि हजुरलाई अलिक बुझ्न गाह्रो हुन्छ, त्यही भएर छोटो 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 राखिरहेको छु, यो चाहिँ राम्रोसँग हेर्नु होला। आज मैले के सिकाउनु गइरहेको छु भन्दाखेरि मेन्स र उमेन्स है, याद गर्नु होला। मेन्स र उमेन्स भनेको दही हो। जस्तो एउटै समयमा दुईवटा काम गरिरहेको अवस्थामा दहीको प्रयोग गरिन्छ। र यसमा के हुन्छ भन्दाखेरि काम गर्ने मान्छे जुन कर्ता हुन्छ नि, कर्ता एउटैले गरिरहेको हुन्छ। जस्तो काम गर्दै कुन भाषा सिक्छु होइन, काम गर्दै भन्दा खाना खाँदै टिभी हेर्छु, एउटै मान्छे भयो नि त। त्यसो हुँदा दुईवटा व्याकरणलाई, दुईवटा चाहिँ वाक्यलाई जोड्छ यसले। र दही भनेको जुन चाहिँ कर्ता चाहिँ एउटै हुन्छ, एउटै समयमा भ्याउँछ यसले, यति बुझ्नुभयो हुन्छ। दही भनेको काम गर्दै हो, फिल्म हेर्दै, कुन भाषा सिक्दै, मोबाइल चलाउँदै, बत्ती बाल्दै, यसरी हुन्छ, बिरुवा रोप्दै, स्याउ टिप्दै, यसरी प्रयोग गरिन्छ। र यसको प्रयोगमा के रह्यो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा जस्तो मेन्स र उमेन्स त भनियो, भवेलमा यो मेन्स हुन्छ र कन्सेन्टमा चाहिँ उमेन्स हुन्छ, याद गर्नु होला, दही हुन्छ। र भिएसटीको एन्डिङ ल आएमा, ल आयो भनेदेखि चाहिँ मेन्स प्रयोग गर्ने, ल आएमा मेन्स प्रयोग गर्ने, बुझ्नु है। भवेलको जस्तै हेर्नुहोस्, फेरि ल हटाउने होइन नि, मेन्स र उमेन्स भनेको दही, भव एन्डिङमा मेन्स र कन्स एन्डिङमा उमेन्स, र भिएसटीको एन्डिङ ल आएमा चाहिँ मेन्स प्रयोग गर्ने, बुझ्नु होला। अब यहाँ हेर्नुहोस्, एउटै समयमा हेर्नु है, मैले अघि भनिसकेको छु, बोल्न त बोलिरहेको छु नि त, तर बोले पनि यहाँ लेखेर गरेपछि सही हुन्छ। यिनीहरू चाहिँ के गर्ने भन्दा हजुरहरूले जस्तो पढ्दै गर्नुभयो, स्क्रिनसट गरे पनि हुन्छ कि, पढ्दै गर्नुहुन्छ, स्क्रिनसट गऱ्यो, फेरि दोहोऱ्यायो, फेरि दोहोऱ्यायो, फेरि दोहोऱ्यायो, याद गरे पनि हुन्छ। हेर्नुहोस् ल, एउटै समयमा दुईवटा काम व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। मैले भनेँ नि त, एउटै समयमा, एउटै समय छ, दुईवटा काम व्यक्त गर्ने, दही भनेको त्यही हो। त्यो दही भनेको गर्मी छ दही खाने भने होइन, दही काम गर्दै हेर्दै। अगाडिको कार्य र पछाडिको कार्य एउटै समयमा उत्पन्न हुन्छ भनेको चाहिँ अगाडि र पछाडिको चाहिँ एउटै हुन्छ। जस्तै काम गर्दै कोरियन भाषा सिक्छु, काम गर्दै कोरियन भाषा सिकेँ पनि हुन्छ, टेन्समा पनि गराउनुहुन्छ, प्रेजेन्टमा पनि हुन्छ, पास्टमा पनि हुन्छ, यो बुझ्नु। अब साथै अगाडिको कार्य र पछाडिको कार्यको कर्ता एउटै हुनुपर्छ भनेर हेर्नुहोस्। अगाडि गर्ने जस्तो मेरै कुरा गर्नु पऱ्यो भनेदेखि म पढाउँदै हो, पढाउँदै पढाउँदै भन्नु पऱ्यो नि त, खारो छिदाबाट खारो छिमेन्छ, पढाउँदै काम गर्छु भन्नु पऱ्यो, एउटै हो नि त। म म आफैले पढाएको छु, म आफैले काम पनि गरेको छु, यस्तो हुन्छ, बुझ्नुभयो। एउटै जो मान्छे दहीसँग चाहिँ एउटै कर्ता हुन्छ, हेर्नुहोस् यहाँ। साथै अगाडिको कार्य र पछाडिको कार्यको कर्ता एउटै हुन्छ भनेर बुझ्नुभयो नि। जस्तो अब यहाँ मैले के सिकाएँ भन्दाखेरि कट्से एन्डिङमा याद गर्नु है, कट्से एन्डिङमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने छाप्तामा यो रह्यो नि त, हट्यो, छाप भयो, छापमा चाहिँ के भयो भन्दा छाबु मेन्स भयो है, छाबु मेन्स, छाबु मेन्स। अनि त्यसै गरेर ओदा, ओदामा ओ रह्यो, भवेल एन्डिङ आयो नि त, ओ मेन्स आउँदै, ओ मेन्स आउँदै। फाल्दामा लफाचीमा आयो नि, हेर्नुहोस् त, भिएसटीको एन्डिङ ल आएमा मेन्स राख्ने भनेको ल हटाउने होइन नि, फेरि त्यो पनि बुझ्नु होला। फाल्दाबाट फाल मेन्स, ल हेर्नुहोस् त, यी छाप्ताबाट छाबु मेन्स समात्दै, अनि ओदाबाट ओ मेन्स आउँदै, अनि फाल्दाबाट फालमेन्स भेट्दै, यो बुझ्नु पऱ्यो है, राम्रोसँग बुझ्नुहोस्, किन भन्दा यो एकदमै महत्त्वपूर्ण व्याकरण हो। हजुरहरूलाई मैले भाइ बहिनीहरू अलिक ध्यान दिनु यता, फेरि भाइहरू फेरि कहाँ कता कता हेर्नु भएको छ ग्रामर, ओ भाइ बहिनी यता गफ गर्ने नि, यता हेर्नुहोस्, हेर्नुहोस् यहाँ छाप्ताबाट छाउमेन्समा विदेश विदेशमा हुने भाइ बहिनीहरूले कति ध्यान दिएर हेर्नु भएको छ, यो क्लासको महत्त्व छैन, ध्यान दिनुहोस् यता, बाहिर हेर्ने होइन, परेवा उड्यो कि ढुकुर उड्यो कि कसले के गर्यो भनेर चाहिँ बाहिर हेर्ने होइन, त्यो ध्यान दिनुपर्छ। तपाईँहरू पनि बिस्तारै हेरेर बसिरहनु भएको छ, निदाउने हेर्ने, फेरि यता हेर्ने, यता बोर्डतिर हेर्ने, मलाई पनि हेर्ने, म बोलिरहेको कुरा हेर्ने। छाप्ताबाट छाबु मेन्छ, ओदाबाट ओमेन्छ, फाल्दाबाट फालमेन्छ। एउटै समयमा दुईटा काम गरिरहेको अवस्थामा मेन्स र मेन्सको प्रयोग गरिन्छ। हामीलाई फिनखानीहरूमा सोध्न सक्छ, फिनखानी भने दिमाग खाने हो, फिनखानीमा सोध्न सक्छ, याद गर्नु। हेर्नुहोस् यहाँ, अब वाक्यमा बनाउँदाखेरि हेर्नुहोस् त, शिक्षा हादाबाट, शिक्षा हादा भनेको खाना खानु हो नि त, शिक्षा मक्ता हुँदैन नि फेरि, शिक्षा हादा हुन्छ अनि उम्सिकुल मक्ता हुन्छ नि फेरि, शिक्षा मक्ता हुँदैन नि फेरि, फापुल मक्ता हुन्छ, याद गर्नु होला। शिक्षा मेन्छ अथवा खाना खाँदा शिक्षा हादाबाट शिक्षा मेन्छ, हेर्नुहोस् नि, शिक्षा मेन्छ इयागी यसयो, इयागी यसयो भने कुराकानी गरेँ भनेको। अब खाना खाँदै कुराकानी गरेँ, एउटै मान्छे भयो नि त, तर दुईटा काम भयो, एउटै समयमा दुईटा काम भयो, बुझ्नु होला। त्यसै गरेर अब सागवारुल फाल्दाबाट है, फाल्दाबाट सागवारुल फाल्दाबाट फालमेन्छ, किन भन्दा लफा चिन्छ नि त, सागवारुल फालमेन्छ दोनुल, दोनुल फरसयो, स्याउ बेच्दै पैसो कमाए, पैसो पैसो। केले गर्यो भन्दा यसले एउटै समयमा दुईटा काम गर्यो नि, स्याउ पनि बेच्यो अनि पैसा पनि कमायो। खाना खाँदै कुराकानी गर्यो, खाना पनि खायो कुराकानी पनि गर्यो, एउटै समयमा दुईटा भयो, फेरि कर्ता एउटै भयो, त्यो काम गर्ने मान्छे त्यो चाहिँ एउटै भयो कि। फेरि पनि गरेँ, फेरि सिकाएँ है, हेर्नुहोस् एकचोटि दोहोऱ्याएर राम्रोसँग हेर्नुहोस्, ध्यान दिनु पऱ्यो नि। मेन्छ उमेन्छ भनेको दही, मेन्छ उमेन्छ भनेको दही, भवनिङमा मेन्छ र कल्सेनमा उमेन्छ, र भिएसटीको इन्डिङ ल आएमा मेन्छ राख्ने। अब यहाँ हेर्नुहोस् फेरि एउटै समयमा दुईटा काम व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ। अगाडिको कार्य र पछाडिको कार्य एकै समयमा उत्पन्न हुन्छ, एकै समयमा गरिन्छ, र साथै अगाडिको कार्य र पछाडिको कार्यको कर्ता एउटै हुनुपर्छ, अगाडिको र पछाडिको एउटै हुनुपर्छ है, बुझ्नु होला। जस्तो छाप्ताबाट छाबु मेन्छ, छाप्ताबाट छाबु मेन्छ समात्दै, अनि ओदाबाट ओ रह्यो, ओ मेन्छ, ओ मेन्छ आउँदै, अनि फाल्दाबाट लफा चिमायो, फालमेन्छ बेच्दै। त्यसै गरेर अब वाक्य बनाउँदाखेरि शिक्षा हामेन्छ इयागी यसो, खाना खाँदै कुराकानी गरे। त्यसै गरेर सागवारुल फाल्दाबाट फालमेन्छ स्याउ बेच्दै दोनुल फरस पैसा कमाए, भयो नि त, बुझ्नुभयो नि। अब दोस्रो व्याकरणमा जाउँ है। अगाडि गयो दहीवाला पढ्यो, मेन्छ र मेन्छ दही। अब यो चाहिँ ल थेनी भिएसटी प्लस है, भिएसटी प्लस ल थेनिका उल्थेनिका, हेर्नुहोस् त, ल थेनिका उल्थेनिका ने भएकोले यो भविष्य हुने कुरा छ यो है, ने भएकोले। अब यसमा के गर्छ भन्दाखेरि भवेरमा यो भएछ र कन्सेन्टमा यो भयो है, भवेर कन्सेन्ट भयो। र लफाछिमा आएमा फेरि लफाछिमा आएमा हेर्नुहोस् त, लफाछिमा के गर्ने भन्दाखेरि थेनिका हुन्छ, ल त त्यही हुन्छ नि त, त्यही भएर बुझ्नु होला। पछि हुने कामलाई सहज तरिकाले सम्पन्न गर्न, पछि हुने काम भनेको चाहिँ भविष्यमा हुने काम भनेको, भविष्यमा हुने काम, पछि हुने कामलाई अनि सहज तरिकाले सम्पन्न गर्न सल्लाह वा सुझाव दिँदा भनेको छ। सल्लाह वा सुझाव दिँदा भने है, सल्लाह वा सुझाव दिँदा भविष्यको कुरा हो, तर सल्लाह वा सुझाव दिँदा यसको प्रयोग गरिएको हुन्छ, बुझ्ने होला। पछाडि नुहोस् भन्ने शब्द प्रयोग गरिएको हुन्छ, आउँछ। हेर्नुहोस् त, अब यसमा के भन्ने भन्दाखेरि राम्रोसँग हेर्नुहोस्, ल थेनिका उल थेनिका, यो अलिकति व्याकरणहरूमा सेन्टेन्सहरूमा के थेवाहरूमा अलिक बढी प्रयोग गरिएको हुन्छ, यसलाई बुझ्नु पर्यो। अब यसमा के भयो भन्दाखेरि ल थेनिका उल थेनिका भनेको ने भएकोले र यसमा भवे इन्डिङ र कन्स इन्डिङ भयो र भिएसटीको इन्डिङ ल आएमा चाहिँ ल आयो भनेदेखि थेनिका भयो है, ल त त्यही हुन्छ नि, त्यही भएर। अब जस्तो पछि हुने कामलाई सहज तरिकाले सम्पन्न गर्नलाई सल्लाह वा सुझाव दिँदा भनेको छ, सल्लाह वा सुझाव दिँदा भनेको छ, सल्लाह वा सुझाव दिँदाखेरि यसको प्रयोग गरिन्छ। जस्तो थुरिदामा थुरी रह्यो नि त, थुरी रह्यो, भवेल रह्यो नि त, थुरी भयो। अब थुरिल थेनिका, अब छुदाको पोलाइट भाषा के हो त भन्दा थुरिदा हो, छुदा भनेको दिनु, थुरिदा भनेको टक्र्याउनु। अब यहाँ चाहिँ के भन्दा थुरिल थेनिका टक्र्याउने भएकोले, टक्राउने भएकोले। त्यसै गरेर सिम्दा, सिम्दा हेर्नुहोस् त, सिम्दामा यो आयो नि त, म आयो नि, सिम रह्यो, म आयो, सिम सिमुल्थेनिका, सिमुल्थेनिका भयो, सिमुल्थेनिका, सिमुल्थेनिका। त्यसै गरेर काल्दा, काल्दा भनेको चाहिँ बिछ्याउनु, ओछ्याउनु हुन्छ है। अब यस त काल्दामा ल आयो, ल आएपछि के भनेर लेखिएको छ भन्दाखेरि अब थेनिक्का भनेको छ, ए काल भयो अनि थेनिक्का, बिछ्याउने भएकोले, बुझ्नुभयो? ल थेनिक्का उल्थेनिक्का भनेको चाहिँ यहाँ लेखियो ने भएकोले, ने भएकोले भविष्यमा हुने कुरालाई चाहिँ यसले के गरेछ भन्दा सम्पन्न गर्न, भविष्यमा हुने कुरालाई सम्पन्न गर्न सुझाव वा सल्लाह दिँदाखेरि यसको प्रयोग गरिएको हुन्छ। सल्लाह वा सुझाव दिँदा है, याद गर्नुहोला। अब त्यसै गरेर हामी बुझ्नु पर्यो, थुरिदा भयो, थुर्दाबाट थुल्थेनिका, सिम्दाबाट सिमुल्थेनिका र काल्दाबाट काल्थेनिका भयो है। अब हेर्नुहोस् त्यहाँ जस्तो वाक्यमा बनाउँदा कसरी बनाउने भन्ने कुरामा कन्फ्युज हुन सक्छ हजुरहरूलाई। नेगा भनेको मैले, नेगा भनेको मैले, थोवा छुदा, थोवा छुदाबाट, थोवा छुदाबाट थोवा छुल्थेनिका, थोवा छुदा भयो नि त, थोवा छुल्थेनिका खक्जङ हाजी मासियो, मैले सहयोग गर्ने भएकोले हजुर चिन्ता नगर्नुहोस् भन्नु। खक्चङ हादा भनेको छ, खक्चङ हादा भनेको चाहिँ चिन्ता गर्नु है। तर यहाँ खक्चङ हाजी मासियो, भिएसटी प्लस जी मासियो भनेको अब अनुरोधात्मक आदेश वाक्यको नेगेटिभ हुन्छ है। खक्चङ हादाबाट खक्चङ हाजी मासियो, चिन्ता नगर्नुहोस्, मैले सहयोग गर्ने भएकोले चिन्ता नगर्नुहोस्, चिन्तित नहुनुहोस् भनेको। त्यसै गरेर हेर्नुहोस् न, नोजुल, नोजुल थेनिक्का भन्ने छ। नुत्ता भनेको चाहिँ ढिला गर्नुहुन्छ, नुत्ता भनेको चाहिँ नुत्ता भनेको ढिला गर्नु। अब यहाँ के भयो भन्दा उल भयो नि त, के भन्दा कन्सटेन्ट इन्डिङ आएमा चाहिँ उल हुन्छ। नोजुल थेनिक्का ढिला भएकोले मन्ज खास्यो, पहिला जानुहोस्, सुझाव दियो नि त, पहिला जानुहोस् तपाईँ भनेर चाहिँ सुझाव वा सल्लाह दियो। हेर्नुहोस् त, अब ढिला भएकोले पहिला हो भएकोले पहिला जानुहोस् भन्ने छ। अब यहाँ के अन्तिममा के लेखियो भन्दा भविष्यको योजना बनाउन, भविष्यको योजना बनाउन सुझाव दिन वा कारण दिन चाहिँ यसको प्रयोग गरिएको हुन्छ। बुझ्नुभयो नि? ल थेनिका उल थेनिका, फेरि म दोहोऱ्याएँ, हेर्नुहोस् त, यो राम्रोसँग बुझ्नुपर्छ है, यो धेरै प्रयोगमा आउँछ, जोडिएर आउँछ अनि हामीले बुझिँदैन कि। भिएसटी प्लस ल थेनिका उल थेनिका भनेको ने भएकोले, ने भएकोले। अब यहाँ के लेखियो भन्दा भवेलमा यो भयो, भवेलमा र कन्सटेन्टमा चाहिँ उल्थेनिका भयो। भवेल इन्डिङ र कन्सटेन्ट इन्डिङ, भिएसटीको इन्डिङ ल आएमा थेनिका भयो। पछि हुने कामलाई सहज तरिकाले सम्पन्न गर्न सल्लाह वा सुझाव दिँदा प्रयोग, सल्लाह वा सुझाव दिँदा यसको प्रयोग गरिएको हुन्छ। अब हेर्नुहोस् त, त्यसै गरेर हेर्नु, थुरिदा, थुरिदाबाट थुरिल्थेनिका, ए सिम्दाबाट सिमुल्थेनिका, काल्दाबाट काल्थेनिका, काल्थेनिका, काल्थेनिका। त्यसै गरेर अब यो वाक्य बनाउँदाखेरि के भयो भन्दा नेगा थोवा छुल्थेनिका, मैले सहयोग गर्ने भएकोले खक्चङ आदिमा सेयो, चिन्ता नगर्नुहोस्। त्यसै गरेर नुजुल थेनिका, किन नुत्ता भयो, नुत्ता भने ढिला गर्नुभयो हो, नुजुल थेनिका ढिला भएकोले मन्ज खासियो, मन्ज खासियो, मन्ज खासियो भने पहिला जानुहोस्। यहाँ भनेको चाहिँ ढिला भएको पहिला जानुहोस् भनेको चाहिँ भविष्यको योजना बनाउन सुझाव दिन र कारण दिन चाहिँ ल थेनिका उल थेनिकाको प्रयोग गरिएको हुन्छ। जस्तो अरू पनि म देखाउँछु यहाँ हजुरहरूलाई। अब यो त वाक्यमा बुझिहाल्नुभयो, तर चाहिँ कन्सेन्डिङ र भवेल इन्डिङ बुझ्नुपर्ने हुन्छ है। यस्तो हेर्नुहोस् त, अब बनाउँ, अन्दा भयो है। हेर्नुहोस् त, अब यसमा न र ज आयो नि त। हेर्नुहोस् त, यसमा के राख्ने त, कन्सेन्डिङ आयो नि, उल्थेनिका भयो, उल्थेनिका बस्ने भएकोले हो, बस्ने भएकोले, बस्ने भएकोले यसरी। अब त्यसै गरेर फाल्दा, फाल्दा भने बेच्नु हो नि त, फाल्दाबाट बनाउनुहोस्, फाल्दामा फाल रह्यो, लफाछीमा आयो नि, लफाछीमा के भन्न सिकाएँ मैले, ल त्यहीँ बस्छ, थेनिका मात्रै राखिदिने, फाल थेनिका, फाल थेनिका बेच्ने भएकोले।
बेच्ने भएकोले, बुझ्नुभयो? अब नेदा गरौँ है। नेदा भनेको बेच्नु, सरी नेदा भनेको तिर्नु, ने भयो, के हुने भयो त? नेल थेनिक्का। हेर्नुहोस् त, नेल अनि थेनिक्का। नेदा भने तिर्नु भयो, तिर्नु भएकोले, तिर्ने भएकोले, तिर्ने, तिर्ने भएकोले, तिर्ने भएकोले। अब खिथारुल छिदा गरौँ न, अरू पनि गरौँ। खिथारुल छिदा भयो है। खिथारुल छिदा भने बुझ्नुहुन्छ? खिथारुल छिदा भने चाहिँ हो गिटार बजाउनु है। खिथारुल छि भयो है। अब यहाँ के भयो त? खिथारुल, खिथारुल हो छिल थेनिका भयो नि त। खिथारुल छिदा भयो। खिथारुल छिलथेनिका भनेको गिटार बजाउने भएकोले, गिटार बजाउने भएकोले। किनभने भविष्यमा हुने कुरा हो, ठ्याक्कै अहिले भइसकेको चाहिँ हुँदैन, पछि कुरा हो। त्यसै गरेर अब एउटा अझ ल फाछीमा गराइयो। अब मोसुल फाक्ता गरौँ न। मोसुल फाक रह्यो, सक्नुहुन्छ? मोसुल फाकुल थेनिका, हेर्नुहोस् त, मोसुल फाकुल थेनिका भनेको चाहिँ म त काटी भयो नि त, किला ठोक्ने भएकोले, बुझ्नुभयो नि? यहाँ मैले देखाएँ। अन्त यो हट्यो, न र ज रह्यो, न र ज आएपछि के भयो त भन्दाखेरि पर्सेन्टिङ आयो। ए हेर्नु त, आन्जुल थेनिका बस्ने भएकोले। त्यसै गरेर फाल्दा, फाल्दामा ल आयो। अब यहाँ ल यहीँ छ, फाल थेनिका बेच्ने भएकोले। नेदा, नेदा भने तिर्नु, ने भयो, भवेनिङ आयो, नेल अनि थेनिका तिर्ने भएकोले। त्यसै गरेर खिथारुल छिदा भयो, छिदामा छिरह्यो, खिथारुल छिल्थेनिका, छिल्थेनिका गिटार बजाउने भएकोले, भविष्य कुरा त हो। फाक्ता, मोसुल फाक्ता भयो, दा हट्यो, अब मोसुल फाक भयो, मोसुल फागुल थेनिका किला ठोक्ने भएकोले, बुझ्नुभयो नि? यसरी ल थेनिका उल थेनिकाको प्रयोग गरिन्छ। त्यसै गरेर ल थेनिका उल थेनिका बाहेक अगाडि चाहिँ मैले के सिकाएँ, मेन्स र उमेन्स भनेर पनि सिकाएँ है। मेन्स उमेन्स भनेको दुई एउटै समयमा दुईटा काम गर्ने अर्थमा यसको प्रयोग गरिन्छ र काम गर्ने मान्छे चाहिँ एउटै हुन्छ भनेर सिकाएँ। दुईटा व्याकरण मात्रै सिकाएँ आज। केपटाइम इन्स्टिच्युट जो जसले सब्सक्राइब गर्नु भुल्नु भएको छ उहाँहरूले गर्नु होला राम्रोसँग। अनि एडभान्स बुकको पनि मैले राखिरहेको छु, त्यो पनि हेर्दै गर्नुहोला, फिडब्याक पनि हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। आजलाई खामसामदा।